तपाईँहरूलाई चाहिँ ट्याक्क जुम गरेर देखाइदिउँ होइन। आँटो ढेँडो अब के के पाइन्छ, झाँटो भन्छ यसलाई। खेल्ने जति आज आउने पैसा तिरेर खेल्न छ नि भोलि। त पुरै बजार बसाल्ने काम पनि भइसकेछ। कुक्करै कुक्कर कुक्करै कुक्कर। हेलो नमस्ते अनि welcome back to my another new vlog है साथीहरू। Hope you all guys are fine. अनि म पनि सन्चै आराम नै छु। अनि तपाईँहरू सम्पूर्ण मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ देश तथा विदेशमा बसेर यो मेरो भ्लग हेर्दै गर्नुभएको उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै मेरो यो देवेन्द्र राणा भ्लग्सको नयाँ एपिसोडमा चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो दिल खोलेर चाहिँ स्वागत गर्न चाहेँ। अनि आजको भ्लग चाहिँ अलिकति स्पेसल छ है। किन स्पेसल छ भन्दाखेरि पनि नवौँ वालिङ महोत्सव माघ 14 गते जुन चाहिँ भोलिको दिनदेखिबाट चाहिँ हुन गइरहेको, के कसरी चाहिँ तयारी हुँदैछ, अहिले केही नयाँ चिजहरू केही छ कि छैन होइन, त्यो सम्पूर्ण जानकारीहरू चाहिँ म लिने उद्देश्यले चाहिँ आज म ट्याक्क वालिङ हाम्रो खेल मैदान बगरतिर चाहिँ भिजिट गर्न जाँदैछु। सो तपाईँहरूलाई म सँगै लिएर जाँदैछु। जो जसले यो मेरो भ्लग हेर्दै हुनुहुन्छ सम्पूर्ण चाहिँ वालिङ महोत्सवमा आउनु होला, रमाइलो गर्नु होला होइन, इन्जोय गर्नु होला, सँगै रमाइलो गर्नुपर्छ त्यही भन्न चाहेँ है त साथीहरू। त्यो भन्दै तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो हृदयदेखि नै welcome गर्दै अब चाहिँ वालिङतिरै भेटौँला है त। ल गाइज, अहिले चाहिँ म ठ्याक्क बगरमा चाहिँ आइसकेको छु होइन। यहाँ चाहिँ हल्का तयारी हुँदै रहेछ सबै। यहाँ अहिले घुम्न आउने मान्छेको मात्र चलपल छ है। अनि व्यापारीहरूले चाहिँ आफ्नो यो स्टलहरूलाई चाहिँ यसो मर्मत सर्मत गर्ने काम भइरहेको छ। अब you can C ल यस्तो छ है त। अलिअलि अहिले घुम्न आएको मान्छेहरूको मात्र उपस्थिति छ। स्टेज अझै पनि कम्प्लिट भइसकेको रहेछ है साथीहरू। अहिले गर्नु होला आएर। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू पनि आउनुहुन्छ होइन। अब यहाँ भलिबल गेम पनि सञ्चालनमा छ। अब तपाईँहरू भलिबल प्रेमी हुनुहुन्छ भने भलिबल खेलको मनोरञ्जन पनि लिन सक्नुहुन्छ। यो चाहिँ अहिले नयाँ चिज है। यो चाहिँ जलपरी चाहिँ अहिलेसम्म वालिङमा चाहिँ ल्याइएको थिएन। यहाँ चाहिँ सर्कस देखाउने रहेछ जलपरीले। यहाँ चाहिँ पानी हुन्छ होला, अब यहाँ चाहिँ सर्कस देखाउने होला नि जलपरीको होइन। ट्याक्क हेर्नुपर्छ। यो गेम चाहिँ अलिकति रोचक छ है, न्यू छ होइन। यहाँनिर चाहिँ अब ट्याक्क व्यापारीहरूले चाहिँ अब आफ्नो व्यापार गर्ने सामानहरू चाहिँ ट्याक्क गाडीमा पुरै ओसार पसार भइरहेको छ। अब चाहिँ चलपल बढ्दैछ है साथीहरू, चलपल बढ्दैछ। यतापट्टि चाहिँ पुरै हाम्रो खेल्ने कुराहरू रहेछ। पिङसिङ, डुङ्गे पिङ, ठुलो पिङ दुईवटा रहेछ, 360 डिग्री पिङ चाहिँ दुईवटा रहेछ, दुईवटा डुङ्गे पिङ। अब यहाँ चाहिँ केटकेटीको लागि चाहिँ ट्याक्क यहाँ चाहिँ हाम्रो ट्रेन यस्तो छ। अझै कम्प्लिट चाहिँ भइसकेको रहन्छ काम। ओए के हो आजै भोलि चाहिँ पैसा तिरेर खेल्न पर्छ नि, आजै खेल्न लाग्छ क्या त। हेर्नु हाम्रो सुन्दर कति बाटो है, भोलि पैसा तिरेर खेल्न पर्छ नि, आज फ्रीमा खेलिदिइरहेको चाहिँ। अब फ्रीमा खेल्ने जति आज आउने, पैसा तिरेर खेल्न छ नि भोलि आएर आउने होइन। के भन्छ तेरो सजेस्ट यही होइन, फ्रीमा खेल्न कहिले आउने अरे? आज आउने फ्रीमा खेल्न, भोलि आएर त पैसा तिर्नु पऱ्यो होइन। यी हेर्नु त हाम्रो सुन्दर चाहिँ अब अलि ललिपप पनि चुस सुन्दर, तँलाई एउटा ललिपप पनि दिन्छु अनि त्यहीँ किन
इडियट यार, त केटाकेटी होइन नि म अनि।
ललिपप खाँदै खेल्न त, अनि त्यस्तो खेलेपछि त्यही त हो नि। चाहिँ जस्ट फर फन होइन।
जस्ट फनी।
हाम्रो सुन्दर त्यस्तो केटकेटी होइन नि त। ल अब अघिल्तिर जाउँ, के के छ अरू पनि हेर्दै गरौँ है त। ए हाम्रो अङ्कल चाहिँ पुरै रात दिन नभनेर महोत्सवको लागि यो हाम्रो नवौँ वालिङ महोत्सवलाई सफल पार्न हेर्नु त यसरी चाहिँ पानीको व्यवस्था गर्दै हुनुहुन्छ। रात दिन खटिनु भएको छैन अङ्कल? सफल गराउनलाई चाहिँ रात दिन खटिनु भएको छ। यो सफल पार्नलाई चाहिँ हरेक मान्छेको चाहिँ सानो सानो सहयोगले गर्दा नै सफल हुने हो। यो त पुरै बजार बसाल्ने काम पनि भइसकेछ। यता मिठाई सिठाई है, मिठाईको व्यापारीहरू ट्याक्क है। हेर्नु त चलपल त बबालै भइसकेको छ। एकदमै फेमस छ हाम्रो वालिङ महोत्सव चाहिँ। हरेक वर्ष चाहिँ एकदमै भव्यताका साथमा चाहिँ सफल हुँदै आएको छ। तपाईँहरूलाई अब भाँडाकुँडा चाहिएमा चाहिँ यहाँ आएर चाहिँ किन्न सक्नुहुन्छ है, रमाइलो हेर्दै होइन। पछिको भ्लगहरू पनि म कन्टिन्यू ल्याउने छु, अपडेट गर्दै गर्नेछु। ट्याक्क सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्दै गर्नु होला है त। ए पहिलाको वर्षभन्दा पनि यो वर्ष चाहिँ स्टलको सङ्ख्या पनि अलिकति वृद्धि गरे जस्तो माने होइन, किनकि यो एरियामा चाहिँ पहिला स्टलहरू राखिएको हुन्थेन, अहिले चाहिँ राखिएको रहेछ। पछाडिसम्म, योभन्दा अघिल्लो महोत्सवमा चाहिँ यता पछाडि चाहिँ राखिएको थिएन, अहिले चाहिँ यहाँ पछाडिसम्म पनि राखिएको रहेछ। आमामामामा नै छ। पहिलाको वर्षभन्दा चाहिँ यो वर्ष चाहिँ अलिकति स्टलको सङ्ख्या नि बढेकै रहेछ साथीहरू। यो एरिया ट्याक्क तपाईँले देखिरहेको ठाउँमा चाहिँ यो भलिबल म्याच हुने ठाउँ हो। सबैजनाहरू आउनु होला। तपाईँ हामी सम्पूर्ण मिलेर चाहिँ हाम्रो यो नवौँ वालिङ महोत्सवलाई चाहिँ एकदमै भव्यताको साथमा चाहिँ सम्पन्न गर्नुपर्छ है। हाम्रो गौरव, हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने एउटा मूल नाराको साथमा चाहिँ हाम्रो वालिङ महोत्सवलाई चाहिँ एकदमै नेपालकै नम्बर 1 महोत्सव चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ तपाईँहरू हामीहरू नै मिलेर चाहिँ हुने हो।
तपाईँ हामीले नै माया गऱ्यौँ भने चाहिँ हुने हो। सो सम्पूर्ण आउनु होला। अब तपाईँलाई चाहिँ हाम्रो वालिङ महोत्सवको चाहिँ अहिले यो नवो वालिङ महोत्सवको चाहिँ विशेष एकदमै आकर्षक चिज चाहिँ म तपाईँलाई देखाउन जाँदैछु। त्यो हो वालिङको घुमौरे घर है त। घुमौरे घर जुन चाहिँ हाम्रो पुर्खाहरू पहिला चाहिँ घुमौरे घरमा बसेर आए, अहिले पो हामी ठुल्ठुला बिल्डिङमा बस्छौँ होइन, पुरै कङ्क्रिटै कङ्क्रिटले बनेको बिल्डिङहरूमा बस्न लाग्यौँ। तर हाम्रो खासमा पुर्खाहरू चाहिँ घुमौरे घरबाट चाहिँ बिलोङ गर्छन् होइन। सो त्यो घर चाहिँ तपाईँलाई देखाउन जाँदैछु, हेरौँ है त साथीहरू। ल त ब्याक साइडमा तपाईँले देखिसक्नुभयो होला, स्टलहरू देख्नुभयो होला, स्टलहरू टन्नै छ। अब तपाईँले चाहिँ यहाँ आएर चाहिँ ट्याक्क आफूले चाहिने खाद्य सामग्रीहरू, लत्ता कपडाहरू, घरायसी सामग्रीहरू होइन, भाँडाकुँडाहरू मजाले सस्तो दाममा चाहिँ किन्न सक्नुहुन्छ है। यस्तो छ। अब चाहिँ जाउँ है त साथीहरू, ट्याक्क घुमौरे घर हेर्न जाउँ। यो चाहिँ गेट बनाउनको लागि चाहिँ यहाँ घरलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ हाम्रो यहाँ कालीगढहरूले है। र अघिल्तिर चाहिँ फ्रन्टमा देख्न सक्नुहुन्छ तपाईँहरू घुमाउरे घर है। यो घुमाउने घर चाहिँ अब अहिलेका जेनेरेसनहरूले त यो देखेको छैन होइन। जे होस् हाम्रो वालिङ यो वाणिज्य सङ्घले चाहिँ महोत्सवमा चाहिँ यो बनाएर चाहिँ यो हाम्रो एउटा विगतलाई चाहिँ झल्काइरहेको छ। यो बिचको महोत्सवहरूमा चाहिँ यो घुमाउरे घर चाहिँ बनाइएको थिएन। यहाँ माथि टपमा चाहिँ लालटिन पनि छ, यतापट्टि साइडमा चाहिँ हाम्रो मौरीको घार, मकै झुन्डाइरहेको, त्यहाँ उयहाँनिर चाहिँ कतिको देखिरहेको छ भिडियोमा होइन। त्यहाँनिर चाहिँ हाम्रो के भन्छ पम्किङ फर्सी होइन, अनि त्यहाँनिर चाहिँ ढेकी होइन, अनि यहाँ चाहिँ तुलसीको मठ। यो चाहिँ प्रपर तरिकाले नेपाली टिपिकल एउटा टिपिकल घर हाउस भनौँ न, पहिलाको घुमाउरे घर। अब यहाँ अघिल्तिर चाहिँ यो किचन गार्डन भनौँ न, करेसा बारी, ट्याक्क गोपी सोपी पनि ल्याएर होइन, साग साग ल्याएर रोप्नु भएको रहेछ होइन। जे होस् कसरी हुन्छ हाम्रो चाहिँ यो एकदमै पुरानो भाइब्सलाई चाहिँ एकदमै झल्काउने चाहिँ पूर्ण रूपमा कोसिस गरिरहेको रहेछ साथीहरू। त्यहाँनिर चाहिँ अब हाम्रो के भन्छ त्यसलाई, झाँटो भन्छ है, झाँटो पनि रहेको छ। जाँटो कि झाँटो?
जाँतो भन्छ त्यसलाई।
जाँटो भन्छ, जाँटो कि झाँटो? हामीले झाँटो भन्थ्यौँ, जाँटो जाँटो हो खासमा,
जाँतो पनि भन्छ, कसैले जाँतो पनि भन्छन् के।
जाँटो नि झाँटो नि एउटै हो।
त्यो ढिकी भयो।
ल यस्तो छ है त साथीहरू। एकदमै यो चाहिँ अहिलेको न्यू जेनेरेसनहरूको लागि चाहिँ यो नौलो चिज नै हो। अब किनकि अहिलेको मान्छेहरूले चाहिँ पुरै कङ्क्रिटै कङ्क्रिटले बनिरहेको बिल्डिङ देखिरहँदा यो अब हाम्रो पहिलाको टिपिकल हाउसहरू देख्दा त एकदमै तिनीहरूलाई पनि यो एउटा भनौँ न जानकारी लिने एउटा अवसर पनि हो। त्यही भएर सम्पूर्ण अब नानी बाबीहरू को कोले हेर्दै हुनुहुन्छ मेरो भिडियो, सम्पूर्ण आउनु होला एकचोटि यहाँभित्र बसेर चाहिँ ट्याक्क आँटो ढेँडो खानु होला, आँटो ढेँडोसँग एकदमै रमाइलो गर्नु होला, त्यो भन्न चाहन्छु म त होइन।
युट्युब च्यानल के हो?
जुम गरेर देखाइदिउँ होइन, नजिकै गएर आमामामा काठे घर है। यो चाहिँ जे होस् अलिकति पुरानै चिजहरूलाई चाहिँ झल्काउने कोसिस गरिएको छ। यहाँ चाहिँ काठमा नै बुट्टाहरू भरिएको छ, ट्याक्क देख्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ ट्याक्क आँटो ढेँडो खानुपर्छ है साथीहरू, आँटो ढेँडो ट्याक्क हाम्रो पहिलाको ट्रेडिसनल खाना होइन, आँटो ढेँडो। अब के के पाइन्छ, मुही दही खानुपर्छ है साथीहरू। अब यहाँनिर चाहिँ ढेकी पनि देख्न सक्नुहुन्छ है। अब यो ढेकी चाहिँ चलाउनु भएन, जे होस् यो ठ्याक्क सोपिस जस्तो तरिकाले चाहिँ राखिएको छ, तर यहाँनिर चाहिँ एउटा ओखल पनि हुन्छ, त्यो ओखल चाहिँ राखिएको रहन्छ। जे होस् पुरानो कुरालाई चाहिँ एकदमै झल्काउने कोसिस गरिएको छ है त, मौलिकता हाम्रो एउटा यो टिपिकल हाउसको होइन झल्काउने कोसिस गरिएको छ। सर यो चाहिँ राउन्ड आकारको हुन्छ कि ट्याक्क सर्कल टाइपको होइन। यहाँनिर चाहिँ तपाईँ झाँटो झाँटो भन्छ यसलाई चाहिँ, यो पनि देख्न सकिन्छ। यस्तो छ है त साथीहरू। ल तपाईँहरू आउनु होला, त्यही भन्न चाहेँ। यो महोत्सवको मुख्य अलिकति यो विशेष टाइपको मुख्य आकर्षक चाहिँ हाम्रो यो घुमौरे घर नै रहेको छ है त साथीहरू। न्यू जेनेरेसनहरूलाई चाहिँ नयाँ चिज भयो कि, किनकि अब अहिलेको न्यू जेनेरेसनले चाहिँ यो टाइपको घरहरू देखेका थिएनन् नि त। अहिले कङ्क्रिटै कङ्क्रिटको समयमा कङ्क्रिटै कङ्क्रिटले घर भनेको कङ्क्रिटले मात्र बन्छ भन्ने सोच भइरहेको अवस्थामा यो हाम्रो वाणिज्य सङ्घले चाहिँ यो बनाउनु पनि एकदमै प्रशंसनीय काम रहेको छ। एकदमै यो चाहिँ एकदमै यो महोत्सवकै बेस्ट काम चाहिँ मैले यो मानेको छु है त साथीहरू, यो घुमाउरे घर बनाउनु। दाइहरूले यति मेहनत गरेर यति राम्रो घर चाहिँ हाम्रो लागि भनेर बनाइदिइरहनु भएको छ। जे होस् खुसी लाग्यो। यो हाम्रो पुरानो शैलीको घर बनाउने कला पनि अझै पनि मरेको चाहिँ रहेनछ, जीवितै रहेछ। यो कुरालाई चाहिँ हामीले एकदमै प्रोत्साहन गर्नुपर्छ यस्तो कुराहरूलाई है। हाम्रो यो पुरानो कुराहरू, यो जुन हाम्रो पुर्खाले आर्जेका कुराहरू हामीले चाहिँ त्यसै मर्न चाहिँ दिनु हुँदैन। यसको यो आफ्नै विशेषता रहेको छ, आफ्नै किसिमको विशेषता बोकिरहेको छ। यो कुरालाई चाहिँ हामीले जीवित राख्नुपर्छ। उहाँहरू जस्तो दाईहरू, उहाँहरू जस्तो एउटा दक्ष जनशक्तिको कारणले गर्दा नै हामीले यति राम्रो सुन्दर घुमाउरे घर चाहिँ देख्न पाइरहेको छौँ। यसमा पनि हामीले गर्व गर्नुपर्छ। उहाँ दाईहरू जस्तो एउटा दक्ष जनशक्तिको कारणले गर्दा नै यो घर हामीले चाहिँ यति सुन्दर घर चाहिँ देख्न पाएको छौँ। उहाँहरूको कलालाई सम्मान गर्दै अब तपाईँहरूलाई उहाँ कस्तो लाग्यो घुमाउरे घर ट्याक्क कमेन्ट गर्नु होला, त्यही भन्न चाहे त। तपाईँहरू पनि आउनु होला साथीहरू, आउनु होला, आँटो ढेँडो खानु होला यहाँभित्र बसेर, हामी पनि खान्छौँ। विशेष टाइपको नेपाली घरमा बसेर विशेष टाइपको हाम्रो नेपाली खाना ढेँडो आँटो होइन खानुमा चाहिँ त्यो छुट्टै आनन्द हुनेवाला छ। सो त्यसको नि भ्लग आउनेछ, अब भेटौँला अर्को भ्लगमा है त साथीहरू। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको पनि ख्याल गर्नु होला, त्यही भन्न चाहेँ। अनि सम्पूर्ण तपाईँहरू जसले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो सम्पूर्ण भ्युवर्सहरू चाहिँ यो हाम्रो नौ वालिङ महोत्सव पनि हेर्न आउनु होला, त्यही भन्न चाहेँ साथीहरू। ल बाई।